भोइस अफ क्रिस्ट र आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। अहिले हामी दर्शन मण्डली सीतापाइलामा छौँ अनि भर्खरै हामीले चाहिँ स्ट्रेन्ज लभ अफ जिजस अनौठो प्रेम येशूको भन्ने फिल्मको पहिलो सो हामीले भर्खर हेरिसकेका छौँ। अब चाहिँ हामीले जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको फिडब्याकहरू लिनेछौँ अनि त्यो सँगसँगै कलाकारहरू प्लसमा यहाँ जुन जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको फिडब्याक के छ, कस्तो महसुस गर्दै हुनुहुन्छ त्यो सबै कुराहरू हामी लिनेछौँ। हुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई भर्खर हेर्नुभयो फिल्म?
राम्रो
राम्रो छ। तपाईँलाई कस्तो लाग्यो आमा?
राम्रो
लाग्यो।
एकदमै राम्रो। आइन्दा फेरि आयोभन्दा अझै राम्रो राम्रो भन्न सकोस् होइन, यही कामना गर्दछु।
मलाई त एकदम राम्रो लाग्यो।
बिचमा आएको है, ठिकै छ, ठिक छ, राम्रो छ,
ठिक छ,
एकदम राम्रो लाग्यो।
हजुर, धेरै राम्रो छ प्रयास, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यो अझै राम्रो राम्रो फिल्महरू चाहिँ बनाउन सफल हुनुभएको होस् भन्दै प्रार्थना गर्न चाहन्छु।
हुन्छ।
एकदमै राम्रो छ। अब यो आफैले बनाउने भनेर लागेको हो, अब अर्कोचोटि अझै राम्रो बनाउने एकदमै हौसला मिलेको छ मेरो आत्माबाट चाहिँ। अरूलाई कसो
हुन्छ। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई राम्रो लागेको छ।
राम्रो लाग्यो।
हुन्छ, तपाईँलाई?
एकदम राम्रो छ, पहिलो प्रयास राम्रो छ।
एकदम राम्रो छ, यो प्रयासहरू चाहिँ धेरै राम्रो छ, अझै पनि यसरी हुँदै जाओस् भन्ने।
धेरै राम्रो छ।
सोचेको भन्दा राम्रो छ, धेरै राम्रो, अझै गर्नुहोस् राम्रो।
एकदम धेरै राम्रो छ अनि एकदम सुपर पनि छ, केमिस्ट्रीहरू एकदम सही छ, एकदम ठिक छ।
एकदमै राम्रो लाग्यो। आगामी दिनहरूमा पनि एकदमै अझै पनि राम्रो बनाउनुहोस् भन्न चाहन्छु।
फिल्म एकदमै राम्रो लाग्यो मलाई, अझै योभन्दा पनि राम्रो असल बनाउनु होस् भन्दै मेरो अग्रिम शुभकामना छ।
यसरी राम्रो भयो सर। अब आउने दिनमा अझ राम्रो हामीले खबर पाएर हेर्न आउनु पाऊँ।
राम्रो थियो, कति छिटो सिद्धियो फिल्म, हेर्दा हेर्दै सिद्धिहाल्यो। एकदम राम्रो।
क्या कति राम्रो फिल्म छ, म त रोएको अलि कति चाँडो सक्यो, अलि फेरि पनि धेरै हेर्नु पायो हुन्थ्यो भने कति आशा थियो मेरो, सक्यो।
हुन्छ।
धेरै राम्रो सुटिङ गर्नुभएको रहेछ, तपाईँहरूलाई धन्यवाद।
हुन्छ।
हजुरहरूलाई पनि जय मसीह। फिल्म चाहिँ एकदम राम्रो लाग्यो।
अब कति राम्रो फिल्म निकाल्यो, सबै खुसी भयो है बाबु। जय मसीह।
जय मसीह। एकदमै राम्रो छ, जे होस् प्रभुले आशिष दिनुभएको होस्।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जे होस् परमेश्वरको प्रेममा यसरी नै अगाडि बढ्नु होला है।
हुन्छ।
जय मसीह। यो फिल्म एकदम राम्रो छ, राम्रो छ, पहिलोचोटिको प्रयास हो, धेरै राम्रो लाग्यो।
दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
परमेश्वरको यो प्रेम हो अनि दर्शकहरूले पनि यो हेरिदिनु होला, धेरै राम्रो छ अनि परमेश्वरले हेर्ने जतिलाई आशिष दिनुभएको होस्। धन्यवाद।
सबैजना जय मसीह। अनि राम्रो छ यो फिल्म, एकदम राम्रो लाग्यो मलाई चाहिँ। फेरि त्यो सुसमाचार नसुन्नेहरूले चाहिँ सुन्न सकौँ, अब हेर्न सकौँ।
आमा वर्गहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, कतिको हेर्नु होला भनेर के सन्देश दिन चाहनुहुन्छ?
हजुर, आमा वर्गहरूले यो हेरेर चाहिँ विश्वास नगरेको जतिले विश्वास गर्न सकौँ त्यो।
हुन्छ।
फिल्म धेरै राम्रो छ हैन, अझै योभन्दा पनि अझै राम्रो बनाउँदै जानुभएको होस्, परमेश्वरले आशिष दिनुहुन्छ।
आमा वर्गहरूलाई तपाईँ केही सन्देश के दिन चाहनुहुन्छ, फिल्म हेरिदिनुहोस् भन्ने तरिकाले अथवा केही?
आमाहरूलाई म यही भन्न चाहन्छु, यस्तै गरेर आफ्नो नानीहरूले खेलेको जुन फिल्म छ अझै हेरिदिनु होला अनि अझै हौसला दिनु होला।
हुन्छ।
हुन्छ।
अब एकअर्कामा बिछोड भएर होइन, अब एउटा नयाँ जीवन होइन पाएको छ होइन, अनि त्यसमा धेरै धेरै खुसी छ होइन। त्यसरी नै अरू मान्छेले पनि होइन सन्देश पाएर होइन विश्वास गर्नु पाओस् होइन। अनि जस अब आमाले कति घृणा गरेको थियो, पछि अँगालेको छ, ठिकै छ।
त्यही हो।
हुन्छ हुन्छ, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो फिल्म, नानीहरूले खेलेको फिल्महरू एकदमै राम्रो रहेछ। मलाई चाहिँ खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैले यसरी नै परमेश्वरको सुसमाचार चाहिँ सबै ठाउँमा पुग्न सकेको होस् र अनि सबैले परमेश्वरलाई चिन्न सकेको होस्। अझै फेरि यस्तै फिल्महरू अझ राम्रो राम्रो चाहिँ अनि बनाउन सक्नुभएको होस्। म प्रार्थना गरिदिन्छु भाइहरूको लागि, खेल्ने कलाकारहरूको लागि म प्रार्थना गरिदिन्छु। धन्यवाद।
अहिलेको युवाहरू जो चाहिँ यस्ता अब साना साना कुराहरू सांसारिक प्रेमहरूदेखि चाहिँ एउटा अल्झिएर जुन प्रकारले निराश भइरहेका छन्, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उनीहरूलाई पनि म अनि यस्तै यहाँ अब जति पनि कलाकारहरूले खेल्दैछ नि, उनीहरूले जस्तै चाहिँ अनि उनीहरूले पनि परमेश्वरलाई चाहिँ पाएर अनि परमेश्वरको प्रेमलाई चाहिँ अनुभव गरेर अनि उनीहरूले पनि राम्रो जीवन जिउन सकेको होस् भनेर म भन्न चाहन्छु।
यति बेला मसँग नायिका अनि सानोको नायिका अनि सानोको नायक हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। के छ, कस्तो लाग्यो
राम्रो लाग्यो।
तपाईँलाई? आफ्नो एक्टिङ कस्तो लाग्यो?
फर्स्ट टाइम गरेको त्यो पनि राम्रै लाग्यो, ठिकै रहेछ।
मलाई त पहिला कोसिस राम्रै लाग्यो।
सृजनाजी, तपाईँले आफ्नो एक्टिङलाई कति रेटिङ दिनुहुन्छ तपाईँले?
अब त्यो त हेर्नेहरूले गर्ने हो नि त नि।
पहिला तपाईँले आफू चाहिँ दर्शक भएर हेर्नुहुन्थ्यो फिल्म, अहिले चाहिँ तपाईँ आफ्नो एक्टिङ हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई कतिको भिन्न फिल भइरहेछ?
पहिला बसेर हेर्दाखेरि चाहिँ अरूको हेर्दाखेरि ए यसले बिगाऱ्यो यसले बिगाऱ्यो त्यस्तो हुने, अहिले आफूले गर्दाखेरि थाहा हुँदो रहेछ कति डिफिकल्ट हुन्छ आफूलाई भनेर।
आफू दर्शक भएर हेर्दा र आफ्नो एक्टिङ आफैले हेर्दामा के भिन्न पाइयो त?
फर्स्ट अफ अल त अब एकदमै साई फिल आयो होइन, अरूको हेरेर अब अरूलाई नै कस्तो उनीहरूको डिसिजनहरू आफूले भन्दाखेरि होइन कस्तो आफूलाई पहिला सजिलो हुन्थ्यो भने अहिले आफ्नो अरूले हेरेर भन्छ नि त, त्यही भएर आफूलाई चाहिँ एकदमै साई फिल भइरहेछ अहिले चाहिँ, अनि ठिकै लाग्यो।
अनि तिमी त सानै छौ होइन, अब पछिल्लो दिनहरूमा चाहिँ चलचित्रको लाइनहरूमा कसरी आफूले आफूलाई अगाडि हेर्न चाहन्छौ कि के छ तिम्रो राय?
हजुर, मलाई एक्टिङ गर्नु रहर त बच्चैदेखि लाग्थ्यो। म सानोमा पनि धेरै फिल्म हेर्थेँ अनि उनीहरूको फिल्म देखेर आफूलाई नि त्यो फिल्मको त्यो हिरोबाट आफू हुन मन लाग्थ्यो। अनि त्यो सपना आज हाम्रो सन्तोष दाइले जस डाइरेक्टरले पुरा गरिदिनु उहाँलाई धेरै धन्यवाद छ। र यो मौकाहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो डाइरेक्टरज्यूलाई।
तपाईँले चाहिँ दर्शकहरूबाट चाहिँ कस्तो प्रतिक्रिया चाहिँ आइराख्नु भएको छ? तपाईँको आफैले आफूलाई हेर्दाखेरि होइन, दर्शकहरूले के भन्छन् जस्तो लाग्छ?
फर्स्ट टाइम यसो क्यामेरामा फेस भएको होइन, अब आफूलाई चाहिँ ठिकै छ जस्तो लाग्छ। अब दर्शकहरूको त्यो उहाँहरूको हेर्ने दृष्टि हुन्छ होइन, अब उहाँहरूलाई कस्तो लाग्छ, I think राम्रै छ जस्तो प्रतिक्रिया त्यस्तै आउँछ होला जस्तो लाग्छ।
आउँदो दिनहरूमा तपाईँले चाहिँ चलचित्र लाइनमा कसरी आफूले हेर्न चाहनुहुन्छ आफूलाई?
अब फेरि यसमा पनि मौका पाइहालेँ, अब अरू अरूमा पनि हाम्रो यो भोइस अफ क्रिस्टमा सन्तोष दादाले काम गर्नुहुन्छ नि त, अनि उहाँले अब मौकाहरू दिनुभयो भने गर्नेछु।
हस्, thank you.
Thank you.